गाउँ सहरमा को को होलो छ? बीबीसीले एउटा रिपोर्ट सार्वजनिक गरिदियो। चुनावको मुखैमा घटनाका पीडितहरूको आँसु देखाइदियो। अब दोषी को हो पत्ता लगाउने जिम्मा तपाईँकै। तर तपाईँ हाम्रै कर काटेर तलब भत्ता सुविधा पाएको छानबिन आयोग मस्त निन्द्रामा छ। यसपटक पनि उही नियति दोहोरियो। भदौ 23 र 24मा ठुलो घटना भयो, 72 जनाले ज्यान गुमाउनु पर्यो। दोषी को हो पत्तै छैन। जेनजी आन्दोलनकै बलमा बनेको सुशीला सरकारले छानबिन आयोग पनि गठन गर्यो। छानबिन आयोगले प्रतिवेदन सार्वजनिक गर्नुभन्दा पनि म्याद थपाउँदै आनन्दले बसिदियो। हेर्नुहोस् त, चुनावको नजिक पनि जनताले दोषीबारे जानकारी नपाउनु कस्तो विडम्बना। तर बीबीसीले घटनाको साना ठुला पाटा केलाउँदै छताछुल्ल पारिदिँदा आयोगलाई भने सिधा प्रश्न, कहाँ थन्क्यायो तिम्रो प्रतिवेदन?
जेनजी आन्दोलनबारे बीबीसीको रिपोर्ट सार्वजनिक, जाँचबुझ आयोग के कुरेर बसेको? गत भदौ 23-24 को जेनजी आन्दोलनमा गणतन्त्रको राजधानी काठमाडौँमा युवामाथि गोली चल्यो। कर्फ्यू लागेपछि 10 मिनटमै आवश्यक बल प्रयोगको आदेश गयो रे। अनि 17 वर्ष किशोरको टाउको पछाडि गोली लाग्यो। यो संयोग हो कि आदेशको परिणाम? भन्नुहोस् त, राज्यले आफ्नै पुस्तामाथि ट्रिगर थिच्दा त्यसको जिम्मा कसले लिन्छ? बीबीसीको अनुसन्धानले भदौ 23 गतेको दिनको फाइल खोलेको छ। पिटर 1 भन्ने कल साइनबाट आदेश गयो रे, अनुमति लिइरहनु पर्दैन, आवश्यक बल प्रयोग गर्नु। प्रहरीमा पिटर 1 भनेको आइजिपीको कोड हो। यो आदेश तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङले दिएको भन्ने रिपोर्टमा छ। तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङले आदेश अस्वीकार त गरेनन्, तर प्रहरी भन्छ सुरक्षा समितिको स्वीकृति थियो। अब प्रश्न उठ्छ, कागजको स्वीकृति कि जमिनको गोली? होइन भने निहत्ता भिडमाथि गोली चलाउनु नै अन्तिम विकल्प थियो त? लाठी, पानीको फोहोरा, रबर बुलेट सबै सकिएपछि मात्रै त हो नि, कि हतारमा कर्फ्यूलाई गोली चलाउने लाइसेन्स जस्तो बुझियो? भिड, ब्यारिकेड र कमान्ड सेन्टर। भदौ 23 माइतीघर बिहानैदेखि भरिएको थियो। हातमा ब्यानर, मोबाइलमा लाइभ, अनुहारमा आक्रोश थियो। प्रहरीको अनुमान 3000, सडकमा उत्रिए 30,000, 10 गुणा फरक पर्यो। यो खुफिया कमजोरी कि डिजिटल पुस्ताको शक्ति? 11 बजेर 47 मिनटमा ब्यारिकेड फुट्यो। 12 बजेर 15 मिनटमा संसदको पर्खाल नागियो। कमान्ड सेन्टरमा सिडिओ छविलाल रिजाल, प्रहरी, सशस्त्र सेना अधिकारीहरू सबै थिए। तर इन्टरनेट कमजोर भयो, सीसीटीभी अस्पष्ट भयो, राज्यको आँखामा नै धुवाँ पस्यो। 12:30मा कर्फ्यू लाग्यो, 12:40मा आदेश आयो अनि 1 बजेर 15 मिनटमा पहिलो मृत्यु भयो। 2 बजेर 9मा 17 वर्ष श्रीयम चौलागाई ढले। हरियो स्कुल स्वेटर, काँधमा झोला, भिडबाट टाढा हट्दै थिए। टाउको पछाडि गोली लाग्यो। यो आवश्यक बल प्रयोगको परिभाषाभित्र पर्छ त? भोलिपल्टको आगो। भदौ 24मा सडक झन तात्यो। प्रहरी चौकी जले, 3 प्रहरी मारिए, कुल मृतक 77 पुगे। 2:30 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए। राति सेना सडकमा आयो, तर जिम्मेवारी खापुङ मौन, गृहमन्त्री रमेश लेखक मौन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली मौन, सिडिओ मौन। सबैको वाक्य एउटै, जटिल परिस्थिति थियो, जटिलता जति पनि होस् ट्रिगर त कसैले थिच्यो नि। जेनजीको रिस, गणतन्त्र आयो, संविधान आयो, तर अवसर आएन भन्ने युवाको गुनासो थियो। अनलाइनमा नेपो बेबी ट्रेन्ड चलेको थियो। फेसबुक, युट्युब बन्द भएपछि आन्दोलन डिस्कोर्डमा सर्यो। युथ अगेन्स्ट करप्सनले भदौ 23 तय गरेको थियो। यो डिजिटल पुस्ताले राज्यले बुझेन, भिडको आकार गलत आँक्यो, समन्वय गुमायो अनि गोली चल्यो। अब कसलाई दोष दिने, एल्गोरिदमलाई कि नेतृत्वलाई? कार्की आयोगको फाइल। घटना छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा अन्तरिम सरकारले आयोग बनायो। बयान सकियो, काम सकियो, तर स्रोत भन्छ प्रतिवेदन तयार छ, तर म्याद फेरि थपियो। किन? पहिलो रिपोर्ट भदौ 23 को गोलीकाण्ड, दोस्रो भदौ 24 को हिंसा र उक्साहट। दुवैमा पुराना र नयाँ नेताको नाम तानिने जोखिम थियो। चुनाव मुखैमा त्यो जोखिम देखेर सरकारले प्रतिवेदन लिन मानेन, किनकि बाहिर आयो भने यसले अहिले उभार ल्याइरहेको रास्वपालाई पनि अनि एमाले दुवैलाई घाटा गर्ने थियो। भन्छन् एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बढी असर पर्ने थियो। झापा 5मा चुनाव लड्दै गर्दा 19 युवाको मृत्युको छाया पर्यो भने के हुन्छ? यसै त उनको नाकैमा मतदाताले प्रश्न गरिरहेका छन्।
अर्कोतिर तत्कालीन गृहमन्त्री रमेश लेखक पनि आरोपको घेरामा छन्। अनि राजसभा सभापति रवि लामिछाने भदौ 24 को भिड उक्साहटमा उनको नाम पनि प्रतिवेदनमा छ भन्ने हल्ला छ। त्यस्तै हल्ला बालेनको बारेमा पनि छ। उनले सामाजिक सञ्जालबाट आक्रोश फैलाएको भन्ने पनि छ। त्यसैले दुई ठुला शक्ति भित्रभित्रै सहमत भएर बाहिर प्रतिवेदन सार्वजनिक गर भन्ने अनि भित्र अहिले नगर भन्ने अवस्थामा छन्। दालमा केही कालो होइन, दाल पुरै कालो छ भन्ने शङ्का किन नउठोस्? त्यसैले त नेकपा संयोजक प्रचण्डले प्रतिवेदन नबुझ्नुलाई शङ्काको दृष्टिले हेरेका छन्। पुस 5 पछि 1.5 महिना फेरि 25 दिन, अब फागुन 21 चुनावपछि मात्र प्रतिवेदन बुझाउने गरी आयोगको म्याद थपिएको थियो। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचनको कार्यभार मात्र पुरा गर्ने, छानबिनको म्यान्डेटलाई पन्छाउने, पानीमाथिको ओभानो बन्ने खेल खेल्यो। 19 युवा मारिए, 77 जनाको ज्यान गयो, हजारौं परिवार घाउ बोकेर बसे। आयोग तयार थियो प्रतिवेदन सार्वजनिक गर्न, तर म्याद थपियो। आयोगका सदस्य मौन रहे, किनकि प्रतिवेदन सार्वजनिक गर्यो भने अहिलेको चुनावी माहौल बिग्रिन्थ्यो। राज्यले आफ्नै युवामाथि गोली चलाए कि परिस्थिति काबु बाहिर गयो? आदेश कसले दियो? जिम्मा कसले लिन्छ? फागुन 21 को मतपेटिका खुल्दा जनताले के सम्झिने? चुनावी नारालाई कि भदौ 23 को गोलीलाई, होइन र? बीबीसीको रिपोर्ट सार्वजनिक भएपछि सरकारलाई प्रतिवेदन सार्वजनिक गरेर सहयोग हुनुपर्ने हो, तर म्याद नै फागुन 22 सम्म थपेकाले चुनावअघि प्रतिवेदन आउनै छैन। उता बीबीसीले सार्वजनिक गरेको भिडियोमा प्रहरीलाई दोष लगाउन खोजिएको जस्तो भएको भन्दै प्रहरीले आपत्ति जनाएको छ। उसले कल साइनमा प्रयोग गरिएको भाषा कपोकल्पित भएको जनाएको छ। असाँच्ची यो चुनाव आउनु एक साता अघि बीबीसीको रिपोर्ट आउनुलाई पनि सामान्य भने मान्न सकिँदैन। चुनावको मुखमा यसलाई सार्वजनिक गरिनुले पनि चुनावमा प्रभावित पार्ने देखिन्छ। भलै यसमा कुनै पक्षको हात नहोला, तर पनि यो सार्वजनिक गर्नुलाई कुनै एक पक्षले भने षड्यन्त्र पक्कै देख्नेछ।